सरलाई नमस्ते सबैलाई, आजको भिडियोमा स्वागत छ। आज चाहिँ म यो पाल्पाको दोभान साइडतिर राइड गरिरहेको छु। पाल्पा दोभान राइड भिडियो हो है त। ओहो, यहाँ कस्तो राम्रो राम्रो मन्दिरहरू छ। यतातिर चाहिँ त्यही हो बाटो, दोभान, तिनौ खोला अनि तपाईँको भूत खोला, यिनीहरू हो फेमस ठाउँ हो। यहाँ तिमी चाहिँ बाटो कस्तो नराम्रो छ, उफ, तर डेन्जर हरियाली ठाउँ हो यो। अनि चिसो हावापानी। यतै दोभानतिर चाहिँ के भन्छ, सर्वोत्तम सिमेन्टको फ्याक्ट्री पनि छ अरे, कता हो तर थाहा छैन। सो देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो कुल ठाउँ छ कि कुल चिसो। ए पर्यो खाल्टोमा। अगाडि हाम्रो बुलेट प्याट्याट्याट्ट गइरहेछ। बाटो चाहिँ राम्रो छ यतातिर। अनि सिद्ध बाबातिर चाहिँ एज युजुअल सधैँ त्यस्तै नराम्रो है। हो, बुलेटको आवाज चाहिँ कडा सुनिरहेछ प्याट्याट्याट्याट्याट है। ओ टडक ग्याङहरू। बाटोको राइड भिडियोको अफि इन्जोय लिनु अगाडि नहेरेको यार मैले त। अब बुटोलबाट जोरधारासम्म चाहिँ उसो हो क्या, नर्मल हो क्या घुम्न आउनलाई टक्क। बुटोलबाट चिसो हावा खान मन लाग्यो भने दोभान जोरधारातिर आयो भने चाहिँ जोरधारा आएर टक्क बटुक चुकाउने खाने होइन, त्यही हो। यस्तो यस्तो घरहरू देखि सक्नुहुन्छ। यो दोभान साइड हान्दैछु म राइड, अगाडि छ बुलेट। यो भैयाहरूले कब्जा हान्न लागिसक्यो नेपाल, जहाँ गयो भैयै देख्छु यार। अब यो बाटोमा गाडी पनि खालि भैयाहरूकै हिँड्छ, काम गर्न आउनेहरू पनि भैयाहरू नै छ। देश पनि अब भैयाहरूकै इसाराले चलिरहेछ। क्या कर्नरिङ हानेर गयो यार एमटी। जमानामा त एमटी डह्रो भुतभुत्याएको नि मैले। हैट, मैले बुलेट राइड गरेँ एमटी, त्यसपछि 220 स्कुटर सब भ्याइयो अब चलाएर। अब यही थोत्रो राखिन् त होला नि। यहाँको बाटो चाहिँ बन्दैन हौ जस्तो छ जिन्दगीमा। ट्याक्क यस्तो बाटो आइसकेपछि ट्याक्क भूत खोलाको नजारा। उफ, आमा है, भूतले गर्दा हो क्या त्यो बाटो पिच नभएको। यहाँ भूत खोला अहिले कोही आएन। वर्षमा एकचोटि चाहिँ मान्छे मर्छ अरे। पुरा चापी लाख त यार, गइदिउँ कि क्या हो हेर्न भनेर हेरेको त चापी लाग्छ यार। त्यही हो है, राइडहरू हेर्न सक्नुहुन्छ, यस्तो मजा आउँछ यो एरियामा राइड गर्न। ओ टाइम पनि हेरेन यार। अब बुटोल पुग्न लाग्यो के अरे। दोभानको मक्खन बाटोमा राइड हानिँदैछ अहिले है। सर कस्तो निद्रा निद्रा लागेको फिल भयो। उफ, पारी त गाउँ मक्खन छ त। दोभान खोला पुल यो होइन, तिर्खा चाहिँ लागेको हो कि मलाई। अघि त्यहाँ नास्ता खाइयो नि त, फेरि चिया खाने बित्तिकै पानी खानु भएन। अहिले तिर्खा चाहिँ हो कि मलाई लागेको। ल अब एकछिनमा बुटोल पुगिन्छ। यो हाइवेतिर भन्दा पनि यो खोलापारी चाहिँ बवाल बस्तीहरू छ के यो दोभानमा। तर राइडरहरू होइन, राइडरहरू भन्ने कि घुम्न हिँड्नेहरू त टन्नै त्यो भेटिने कि बाटोमा।
ल दोभानको नराम्रो बाटो आयो। दोभान त भ्याइयो होला, यहाँबाट उता त सिद्ध बाबा हो क्या। यस्तो छ त आमा। ए माथि त हेर्नै सकिन्न त, टोपी खस्छ माथि हेर्दा त, ढाका टोपी। ओए म्या सलाप थुक्का कस्तो देखिएन यार म्या। पुरा राइड मोडमा छु कि म फेरि, स्वाइँ जहाँ पनि स्वाइँ स्वाइँ। स्पिड नभएको भए त फसिन्थ्यो। तर यस्तो मेन हाइवेमा चाहिँ यस्तो खाल्टा खाल्टी राखिदिनु हुन्न यार, त्यही फ्लोमा हिँड्नेको हुन्छ, सही हुन्छ। सही धुलो उड्यो यार। है ओभरट्याक गर्नु लाग्यो, ओभरट्याक गरिहाल्यो। यस्तोमा स्पिड हिँड्नु हुन्न यार, परिन्छ ठेलामा। पहिला त पिच भयो जस्तो लाग्थ्यो, नाली साली बनाएको छ। है ए ओहो, यहाँ कस्तो खाल्टो के हो। सही हो, हामी चाहिँ सिधै जानुपर्छ। बसै आएछ हौ, उछिनौँ भनेको त यस्तो छ यार बाटो। 220। है ओ यहाँ त खतरा खोला बन्यो है, पोखरी। पानी कस्तो राम्रो क्या, यहाँ त पुरै पहाडै पिच हानेछ यार। अय अय सही हो। अब भित्रैबाट भत्क्यो भने त यो बाहिर पिच हानेर नि के हुन्छ र यार, होइन? ओहो सुरुङ सही हो, यहाँ निस्किने आइछ क्या, सिद्ध बाबाबाट खनेको सुरुङ यहाँ निस्किने। कहिले हो यार सुरुङभित्र हिँड्न पाइने? सञ्चालन भयो भनेर उद्घाटन त हानिसकेको केपी ओलीले, काम भने भ्याइएकै छैन। ओए ओहो त्यहाँ पुल, ढलान, आरसिसी ढलान। आया बाटो त यस्तै हो। ल सिद्ध बाबा आउन लाग्यो। जति तल आयो त्यति गर्मी सुरु भए, गर्मी भइरहेछ जिन्दगीको गोरेटोमा। ओ सिद्ध बाबा I I I I I I तेरो उफ। यहाँको झर्ना हेर्न गएको धोतीहरू। ओहो खोला हेर्नु खोला गाइज। ल बुटवलबाट आएपछि टक्क यो झर्ना त, यो झर्नाले सबैको मन खिच्छ। सिद्ध बाबा आइयो। यहाँबाट खनेको अघि त्यहाँबाट एप्पी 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 निकाल्ने चाहिँ। ओ फोलो फोलो अनि पुरै पसिना पसिना भयो म त सिद्ध आउँदाखेरि नै। यहाँबाट त्यहीँ पर हो कि निकाल्ने। ल जय सिद्ध बाबा। ल सिद्ध बाबा पूजा गर्नेहरूको भिड लाउँछ हौ। गाडी पूजा गर्न आएछन्। सही हो सही हो।
उफु, बुटोल 3 किलोमिटर। ओहो, बुटोलबाट सिद्ध बाबा 3 किलोमिटर हो। कोही बात नहीं। यतातिर चाहिँ जस खतरावाला बाटो हो कि यो, यसले गर्दाखेरि सिद्धार्थ हाइवे चाहिँ बन्द हुन्छ क्या। बुटोलबाट यता पहाडतिर पाल्पा स्याङ्जातिर कनेक्सन गर्ने बाटो यही मात्रै हो नि त। यही बन्द भयो भने गाह्रो छ क्या। जस काम चाहिँ कहिले रुकिँदैन यहाँ, अनि भ्याउँदा नि कहिले भ्याइन्न क्या, यस्तै हो। है त साथीहरू, यिनीहरूको पछि पछि हिँडेको त पछि नै भइयो कि। खोला त हरित देखिएछ खोला, तर भर्खर बर्खा भ्याइएको हो नि त, त्यो भएर ठुलै छ, नत्र त सुक्छ क्या। ल अब हामी अर्को सिद्ध बाबा पुग्यो है त। गर्मी नि भयो यार। ओहो, ल अर्को सिद्ध बाबा एच। ऊ ल यहाँको सिद्ध बाबामा चाहिँ बिहे सिए सबै हुन्छ है, उताकोमा त ठाउँै छैन। अस्ति नै हामी पाल्पाबाट आउँदाखेरि पुरा यहाँ मापसे चेकिङ थियो कि। आइया सही हो। आइया, ल ठिक छ साथी हो, भिडियो यति नै, दोभान राइड भिडियो यति नै। Bye bye guys, tata, see you another video, bye.